अवैध रूपमा संरचना निर्माण गरी सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्ध हेटौँडा उपमहानगरपालिका कडाइका साथ अघि बढेको छ। उपमहानगरपालिका क्षेत्रभित्र पर्ने महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सडक सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिका घर टहरा संरचना हटाउन 15 दिने अल्टिमेटम दिएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै 15 दिनभित्र रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र बुद्ध चोकदेखि सामरी पुलसम्मको सडक सीमा 25-25 गजभित्र बनेका स्थायी र अस्थायी घर टहरा तथा अन्य संरचनाहरू हटाउन भनेको छ। सडक डिभिजनले यसअघि घर टहरा हटाउन भन्दै 2 वर्ष अघि नै सूचना निकालेको थियो। घर धनीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि सडक डिभिजन रोकिएको थियो। सडक डिभिजन कार्यालयले पटक पटक सडक विस्तारको सूचना निकाले पनि मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यसको विरोध हुँदै आएको छ। यसअघि 2076 असारमा सूचना निकालेर 1 नम्बर ओडामा सरकारी निकायले उपभोग गरिरहेका सडक क्षेत्रको जग्गा खाली गराए यता सडक डिभिजन मैदानमा उत्रिएको छैन। त्यतिबेला राप्ती रोडमा स्थानीय र प्रहरी बीच झडप नै भएको थियो। सडक डिभिजन हेटौँडाले आज फेरि जारी गरेको सूचनामा सर्वोच्च अदालतको आदेशलाई सम्झाउँदै घर टहरा संरचना हटाउन 15 दिने अल्टिमेटम दिएको हो। सर्वोच्च अदालतको 2078 पुस 19 गते लगायत विभिन्न मितिका उत्प्रेषण आदेशहरू समेतबाट सडक डिभिजन हेटौँडा अन्तर्गत पर्ने रातो माटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र बुद्ध चोकदेखि सामरी पुलसम्म सडक केन्द्रबाट 25-25 गजको क्षेत्रमा क्षतिपूर्ति पाउने हुँदैन भनी फैसला भएको सूचनामा उल्लेख गरिएको छ।